मेरो ड्याडी चाहिँ नजिकै हुनुहुन्थ्यो, त्यहीँ घरकोमै हो। उसले त पुरै पाइपहरू यस्तो पुरै जेलेर राखेको रहेछ। अनि एक दिन दुई दिन अब कति दिन निकालेपछि अनि नली जुन बोल्ने सास फेर्ने नली चाहिँ पुरा सुकिसक्यो, जम्मा 20% मात्रै बाँकी रहेछ। अपरेसन नै गर्नुपर्छ, घाँटीको अपरेसन नगरिकन सम्भव छैन, औषधिले चाहिँ ठिक हुँदैन भन्नुभयो। अनि टोइलेट अलिकति बाहिर छ, त्यहाँबाट भित्र आउन नि एकदम धेरै आधी घन्टाभन्दा पनि बढी लाग्यो। मलाई थोरै सहयोग गरिदिनु होला। तपाईँहरूको सहयोग, तपाईँहरूको मायाले नै मैले उहाँको उपचार गर्न सक्छु। उहाँको उपचार भयो भने मेरो साना साना छोराछोरी छन्, उहाँलाई केही गर्न सकिन्छ।
www.fewatimes.com।
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीमा उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल। आज म अलिकति सधैँ रमाइला रमाइला भिडियोहरू अनि एकदमै चर्चित कलाकारहरूको साथमा उपस्थित भइरहने वर्षा सिलवाल आज अलिकति दुःखदायी भिडियो लिएर उपस्थित भएकी छु। मलाई एकदमै अलिकति गाह्रो पनि भइरहेको छ बोल्नलाई। मेरो आदरणीय दाई हुनुहुन्छ श्याम श्रेष्ठ दाई, जो उहाँको चाहिँ घाँटीको सास नली बन्द भएर अपरेसन गरेर विगत 2-3 वर्षदेखि घाँटीमा पाइप हालेर एकदमै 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 पीडित जीवन बोकिरहनु भएको छ। उहाँलाई एकदम साथ सहयोग दिनुहुन्छ तपाईँहरूले भनेर सहयोगी भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ हाम्रो कार्यक्रम। स्वागत छ तपाईँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा।
नमस्ते,
दिदी
नमस्ते, म कोपिला श्रेष्ठ।
म श्याम श्रेष्ठ।
दाइ, के छ अहिले अलि निकै गाह्रो भइरहेको जस्तो अवस्था देखिरहेको छु है।
हजुर, त्यस्तो अलि औषधिहरू खाइरहेको छ, त्यस्तो गाह्रो चाहिँ अलि भएको छैन।
जस तपाईँको यो जुन सुरुमा के भएर यस्तो भयो, अब अहिले यत्रो पाइप राखिराख्नु भएको छ घाँटीमा, अब यो अलिकति जतिखेर तपाईँको लगभग 1 वर्ष भयो है, अहिले 1 वर्ष भइसक्यो, यो के भएर चाहिँ तपाईँ हस्पिटल जानुभएको थियो, के भएर अहिले यस्तो भइरहेछ?
हजुर। हजुर, यो निमोनिया भयो, ज्वरो आएर निमोनिया भइसकेपछि त्यहाँबाट अनि यो भेन्टिलेटरमा राखेको थियो। भेन्टिलेटरबाट सास नली सुकेर चाहिँ बोल्न अलिक गाह्रो भइरहेको थियो त्यतिखेर। हजुर।
तपाईँलाई अलिकति धेरै प्रेस गरेर बोल्न पनि हुँदैन, घाउबाट पानीहरू बगिरहेछ। म दिदीलाई नै सोध्छु, सुरुमा के भएर जुन जतिखेर चाहिँ अब रातभरि ज्वरो आयो त्यसपछि तपाईँले हतार हतार हस्पिटल लानुभयो होइन दिदी?
हो, पहिला त्यही सुरुमा ज्वरो आएको थियो। ज्वरो आएको चाहिँ नि 4-5 दिन नै भइसकेको थियो, 4-5 दिन बढी भएको थियो। अनि औषधिहरू, ज्वरोको औषधिहरू खुवाएँ। ज्वरोको औषधि मेडिकलबाट ज्वरोको औषधिहरू खुवाउँदाखेरि उहाँलाई ज्वरो नै कम भएन कि, ज्वरो नै कम भएन। ज्वरो कम नभएपछि मैले चाहिँ नि पाटन हस्पिटलमा इमर्जेन्सीमा लगेँ। इमर्जेन्सीमा लगेपछि त्यहाँ चाहिँ चेकअपहरू सबै गराइयो। चेकअपहरू गराउँदाखेरि सलाइन पानी पनि दियो। एकदम धेरै कमजोरी नै हुनु भइसकेको थियो। 6-7 दिनसम्म हुँदा नि ज्वरो नै कम नभएको थियो कि उहाँको।
हजुर हजुर।
अनि त्यो भएको भएर पाटन हस्पिटलमा इमर्जेन्सी लगेर चेकअप गराएँ, सबै टेस्टहरू गराएँ। गर्दाखेरि पनि डक्टरले चाहिँ नि रिपोर्टमा त्यस्तो खासै केही पनि छैन, ज्वरो मात्रै कम नभएको उहाँलाई, रिपोर्टमा त त्यही पनि केही पनि देखाएको छैन भन्नुभयो। अनि त्यसो भनेपछि अनि सक्नुहुन्छ भनेदेखि बस्नु, आज एक दिन बसेर हेर्नु भन्नुभएको थियो डक्टरले। अनि किनभने नानी सानो थियो मेरो, 6-7 8 महिना 9 महिना जतिको थियो नानी। अनि त्यहाँबाट अब यस्तो छ डक्टर साहब, अरू केही छैन भनेदेखि म घरमै जान्छु। उहाँले पनि अब डक्टरले केही छैन, मलाई जो सब केही छैन, ज्वरो मात्रै हो, केही छैन, रोग केही छैन भन्नुभएको छ, घरै जान्छु, मलाई झन् गाह्रो भयो यहाँनिर, घरै जान्छु भन्नुभयो कि। त्यो भएपछि अनि घरमै लिएर गएँ मैले। घर लिएर अनि औषधि दिनुभयो डक्टर साहबले, एक हप्ताको औषधि दिनुभयो। अनि औषधि दिएपछि लगातार त्यही औषधि नै खुवाइरहेँ मैले। खुवाएपछि अनि तर उहाँलाई औषधि खुवाउँदा, उहाँ चेकअप गराएर औषधि खुवाउँदाखेरि पनि कम भएन के, ज्वरो नै कम भएन। अनि त्यसपछि मैले अरू अरू ठाउँमा पनि देखाएँ, अथवा जस जान्नेहरूकोमा त्यस्तो ठाउँमा पनि लगेर देखाएँ, कति ठाउँमा लगेर देखाएँ, तर ज्वरो नै कम भएन। ज्वरो कम नभएपछि 4-5 दिनसम्म पनि ज्वरो नै औषधि खाएपछि नि ज्वरो भएन। लगभग एक हप्ता 10 दिन जति भइसकेको थियो ज्वरो कम नभएको, डक्टरले दिएको औषधिले नै भएन। अनि त्यसपछि फेरि मैले इमर्जेन्सीमै लगेँ उहाँलाई।
इमर्जेन्सीमै पाटन हस्पिटल लगेँ। लगेपछि डक्टरले चेक गर्नुभयो, औषधिहरू हेर्नुभयो, अनि फेरि सलामी पानीहरू त्यस्तो दिनुभयो। अनि दिएपछि पनि उहाँलाई कम नै भएन। अनि सबै यस्तो जो सब चेक गराउनुलाई सबै ठाउँमा उ गर्नुभयो। अनि डक्टरहरू एकदम एकैचोटि भिड हुनुभयो कि, किनभने उहाँलाई एकदम धेरै गाह्रो भइसकेको रहेछ। त म एक्लै थिएँ त्यतिखेर, कोही पनि हुनुहुन्थेन। तर घरको बुवा चाहिँ आउँदै हुनुहुन्थ्यो, मेरो ड्याडी चाहिँ नजिकै हुनुहुन्थ्यो, त्यहीँ घरकोमै हो। अनि फोन गरेँ, मैले फोन गरेँ, मलाई एकदम आत्तिएँ कि डक्टरले चाहिँ के भन्नुभयो, तपाईँको बिरामीको चाहिँ केस अलि जटिल भइसक्यो भन्नुभयो। अनि त्यो कारणले ड्याडीलाई फोन गरेँ, अनि ड्याडी आइपुग्नु भयो। अनि के भयो भनेर मैले कसलाई पनि भनेको थिइनँ, किनभने किन दुःख दिनु होइन, अब सकेसम्म म आफै गर्छु भन्ने सोचले चाहिँ कसलाई पनि भनेको थिइनँ मैले। अनि त्यो कारणले गर्दा ड्याडी आउनुभयो, ड्याडीले सबै थोक डक्टरहरूसँग सल्लाह गर्नुभयो। एकछिन एक घन्टा त्यहाँ यताउता गर्दाखेरि सबै सोधपुछ गर्दा चाहिँ लास्टमा चाहिँ डक्टरहरू 4-5 जना बसेर डिसिजन गर्दाखेरि तपाईँको बिरामी एकदम धेरै गाह्रो भइसकेको छ, उहाँलाई चाहिँ आइसीमा राख्नुपर्छ भन्नुभयो। आइसीमा राख्नुपर्छ भनेपछि अनि ड्याडीले चाहिँ यताउता डक्टरहरू सल्लाह गरेर अनि आइसीमा राख्नु, माथि जस आइसीमा लग्ने कुरा भयो। अनि लग्यो माथि, ड्याडीले लग्नुभयो, ड्याडीहरू जस मम्मीहरू घरको बाहरू बा पनि आइपुग्नु भयो। मैले चाहिँ घरबाट बुवालाई नआउनु, आउनु पर्दैन म हेर्छु भनेको थिएँ। तर जस्तो जे नै भयो नि बाउआमाको मन छोराछोरी बिरामी हुँदाखेरि त कहाँ नै मान्छ र मान्दैन नि त। त्यो कारणले गर्दाखेरि अनि आइपुग्नु भयो, लग्यौँ। अनि लगेपछि अनि माथि आइसियुमा पुगेपछि के भयो कसो भयो त्यो मलाई थाहा भएन। मेरो ड्याडीले लिएर जानुभएको, उहाँ चाहिँ एकैचोटि चाहिँ जो सब अट्याक जस्तै
लगभग अन्तिम अवस्था जस्तै भयो त्यतिखेर।
भयो, त्यसो भयो। अनि ड्याडी चाहिँ अब त्यो त्यहाँ लगिसकेपछि ड्याडी आफै मुर्छा परेर बाहिर आउनुभयो कि। अनि अनि केही सोध्नै सकिनँ मैले, ड्याडी पनि मुर्छा परेर आउनुभयो। अनि केहीहरू सोधिनँ। अनि पछि जाँदा जाँदा गरेपछि एक दिन त्यो दिनमा त्यत्तिकै भयो, कसलाई छिर्न दिएन। नदिएपछि अनि भोलिपल्ट मलाई छिर्न दिनुभयो। उहाँले त पुरै पाइपहरू यस्तो पुरै जेलेर राखेको रहेछ। अनि एक दिन दुई दिन अब कति दिन लगभग पनि उहाँलाई 10 दिन 11 दिनसम्म त भेन्टिलेटरमा राखेको। अनि त्यहाँबाट त्यसपछि बिस्तारै बिस्तारै हुँदा अब सबैजनाले अलि गरेर हेरविचार गरेर गर्दा गर्दा गरेर 11-12 दिनपछि आइसियुबाट निकाल्यौँ। निकालेपछि 15 दिन जति राख्यौँ पाटन हस्पिटलमा। अनि पछि पछि भएपछि अनि मलाई ड्याडीले भन्नुभयो कि ज्वाइँ यति धेरै बिरामी हुनुभएको रहेछ, तैँले मलाई केही पनि भनिनस्, केही सोधिनस् भनेर ड्याडीले मसँग गुनासो गर्नुभयो कि मलाई नै थाहा भएन कि एकैचोटि उहाँ बिरामी हुनुभयो कि, किनभने एकदम काम गरिराख्नु भएको हो, गाडी चलाउनुहुन्थ्यो, गरिराख्नु भएको, आफ्नो काम रेगुलर गरिराख्नु भएको थियो भन्दै
सधैँ मान्छे होइन,
सधैँ एकदम राम्रो सधैँ मान्छे हुनुहुन्थ्यो। अनि काम गरिराख्नु भएको थियो। भन्नुभयो कि ज्वरो आयो मलाई भन्दाखेरि अनि औषधि खाँदै काम गर्दै एक्कासी हस्पिटल लग्दाखेरि त्यस्तो भयो। 15 दिनसम्म 10-12 दिन भेन्टिलेटरमा राख्यो, 15 दिन लगभग 15 दिनसम्म पाटन हस्पिटलमा राख्यो। त्यसपछि अनि ठिक भयो, बल्ल बल्ल ठिक भएपछि लिएर आयौँ, घरमा लिएर आयौँ। घरमा लिएर आएको पनि 10-12 दिन त्यस्तै 10-12 दिन जस्तो 15 दिन जस्तो भएको थियो। जाडो महिना थियो, जाडो महिनाको कारणले अनि घरमा आएपछि एक दिन दुई दिन त राम्रै जस्तो भएको थियो। अनि एक दिन दुई दिनपछि 10-12 दिन 15 दिन जस्तै त्यस्तो पछि चाहिँ उहाँलाई एक्कासी खोकी लाग्न थाल्यो कि। खोकी लाग्न थाल्यो। खोकी लाग्न थालेपछि चाहिँ मैले सोचेँ अब जाडो महिना छ, त्यत्रो दिनसम्म अब उहाँलाई निमोनिया भएको भन्ने भएको छ, अनि त्यो भएर अनि त्यो कारणले गर्दा निमोनिया अब चिसो बिरामी मान्छे त्यत्रो दिनसम्म राखियो, चिसो होला, चिसोको कारणले खोकी लाग्यो भन्ने सोचेँ मैले। अनि त्यो कारणले गर्दा तातो पानीहरू यस्तो खुवाएँ। अनि पछि हुँदै गएपछि औषधिहरू खोकीको औषधि, खोकी ठिकै नभएपछि खोकीको औषधिहरू ल्याएर खुवाइयो। खोकी औषधि खुवाइयो मेडिकलबाट अथवा जे ऊबाट, त्यहीँबाट औषधिहरू खुवाइयो। औषधि खुवाउँदाखेरि औषधि खाएको पनि 6-7 दिन एक हप्ता बितिसक्यो, उहाँलाई खोकीको एउटा थोप पनि कम भएन, केही कम भएन।
केही कम भएन होइन।
कम नभएपछि झन् बढ्दो चाहिँ भयो, सास फेर्न पनि गाह्रो हुँदै आयो, बोल्नलाई पनि नसक्ने, एकदम एक शब्दबाट दुई शब्द बोल्न नसक्ने हुनुभएको थियो उहाँ। अनि त्यहाँबाट त्यो हुँदाखेरि अब के गर्ने त भनेर ड्याडीले चाहिँ नि मैले भनेँ, सोधिरहनुहुन्थ्यो कि ड्याडीले कि ज्वाइँलाई कस्तो छ भनेर। ड्याडी अब यस्तो यस्तो भए खोकीहरू बढिरहेछ भन्दाखेरि अनि औषधि खुवाइनस् भन्नुभयो। मेडिकलबाट औषधि खुवाएको छु खोकीको औषधिहरू, तर खोकी नै कम भएन भनेँ मैले।
खोकी कम भएन भनेपछि अनि फेरि चेकअप गराउनलाई यताउता जे होस् जस्तै अब त्यो मङ्गल बजारमा चाहिँ छ एउटा, त्यहाँ चाहिँ नि लगेर जाँच गरायौँ। जाँच गर्दाखेरि एकचोटि गराउँदाखेरि पनि केही देखेन उहाँको, दुईचोटि गराउँदाखेरि बल्ल के भयो भने नि घाँटीमा मासु पलाएको जस्तो देखिन्छ भनेर भन्नुभयो। अनि त्यहाँ
एक्सरेहरूले चाहिँ त्यो बताइदियो होइन?
एक्सरेहरूले चाहिँ त्यो बतायो। अनि त्यहाँपछि पनि नभएर ड्याडी मम्मीले के भयो त भनेर मनले नमानेर अनि बुझ्दा ओर्दा गर्दाखेरि फेरि अनि बिएमपी हस्पिटलमा पुर्यायौँ हामीले। बिएमपी हस्पिटलमा पुऱ्याउँदाखेरि चाहिँ नि अनि त्यहाँनिर टेस्ट गर्दाखेरि पनि त्यहाँ पनि केही पत्ता लागेन। अनि लास्टमा गएर अब के गरौँ त भन्दाखेरि सिटी स्क्यान गरेर हेरेको उहाँको। सिटी स्क्यान गरेर हेर्दाखेरि चाहिँ नि उहाँको सासको नली जुन बोल्ने सास फेर्ने नली चाहिँ पुरा सुकिसक्यो, जम्मा 20% मात्रै बाँकी रहेछ। 20% मात्रै बाँकी थियो। उहाँको बोल्नलाई एकदम धेरै गाह्रो भइसकेको थियो।
त्यतिखेर आवाज आउँदैन थियो दाइको होइन?
त्यतिखेर आवाज अलिअलि बोल्न सक्नुहुन्थ्यो, धेरै बोल्न सक्नुहुन्न। जे होस् अब एकचोटि बोल्यो भने अर्कोचोटि बोल्न सक्नुहुन्थेन, त्यति धेरै गाह्रो भइसकेको थियो। अनि त्यो सिटी स्क्यान गरेर हेर्दाखेरि चाहिँ पुरा सुकिसकेको रहेछ, मासु पनि पलाएको रहेछ घाँटीमा, जम्मा 20% मात्रै बाँकी रहेछ उहाँको झन् सुकेर चाहिँ नि। अब अनि त्यस्तो भएपछि अनि फेरि के गर्ने भनेर ड्याडी मम्मीहरूले चाहिँ अब कहाँ लाने के गर्ने भन्ने चाहिँ एकदम ऊ भयो कि। अनि अब अस्ति भर्खर बिरामी भएर त्यत्रो दिनसम्म हस्पिटल राखेर लिएर आयो, आज फेरि यस्तो समस्या भयो भनेर चाहिँ एकदम टेन्सन जस्तै भयो, एकदम जस ऊ भयो। ड्याडी मम्मीलाई पनि अब के गरौँ कसो गरौँ भनेर हस्पिटलहरूमा बुझ्न जानुभयो। अनि लास्टमा गएर त धेरै गाह्रो भएर गएपछि कहाँ लगेर राम्रो हुन्छ, कहाँ लगेर ठिक हुन्छ, कहाँ चाहिँ यसको उपचार हुन्छ भनेर ड्याडी मम्मी चाहिँ लागि पर्नुभयो। अनि त्यो कारणले गर्दा अनि लास्टमा यसको उपचार चाहिँ जस अब पाटन हस्पिटलमा पनि अब त्यस्तो भयो। अनि त्यो भएको कारणले बुझ्दै अलि राम्रो ठाउँमा उपचार गर्नु पाए हुन्थ्यो भन्ने उ भएर अनि बुझ्दै जाँदा एकजना जस त्यो मङ्गल बजारमा मम्मीको चाहिँ एकजना जस भाइ पर्ने को दाइ पर्नेको चाहिँ यस्तै सम्बन्धी चाहिँ अपरेसन गरेको रहेछ, ग्रान्डी घाँटीको अपरेसन गर्नुभएको रहेछ ग्रान्डीमा।
घाँटीको अपरेसन गर्नुभएको रहेछ।
अनि ग्रान्डीमा त्यो गरेको भएर गएर मम्मी ड्याडीले चाहिँ नि बुझ्न जानुभयो। अनि बुझ्न गएपछि अनि त्यहाँ सम्भव हुन पनि सक्छ भनेर जस्तै त्यस्तै कुरा गर्नुभयो। अनि गरेपछि हुनसक्छ, म बिरामी हेर्छु, म गर्छु भनेर डक्टरसँग सल्लाह गरेपछि लिएर गयौँ। त्यो त्यस बिरामी लगभग यताउता बुझ्दा ओर्दा गर्दा एक महिना जति लागिसकेको थियो, एक महिना जति लागिसकेको थियो। अनि लाग्दाखेरि अनि ड्याडी मम्मी गएर त्यहाँ बुझेर अनि लग्यौँ, हामीले लग्यौँ, एकदम धेरै गाह्रो गाह्रो भइसकेको थियो। अनि त्यहाँ लगेर चाहिँ नि कस्तो अब के भन्ने, अब त्यति अब लगेर अनि त्यहाँबाट डक्टरलाई देखायौँ। डक्टर देखाएपछि यो चाहिँ अपरेसन नै गर्नुपर्छ, घाँटीको अपरेसन नगरिकन सम्भव छैन, औषधिले चाहिँ ठिक हुँदैन भन्नुभयो। अनि त्यसपछि अनि उहाँलाई आज लगेको थियो भने भोलि नै अपरेसन गरिदिनु भयो डक्टरले। अनि यसरी पाइप राख्नुपर्छ, पाइप नराखिकन सम्भव छैन भन्नुभयो। अनि अपरेसन गरेर यसरी पाइप राख्यो। यो पाइप पनि एक वर्ष राख्यो। उहाँले भन्नुभयो कि एक वर्ष पाइप राख्यो भने चाहिँ नि केही न केही एक वर्ष पाइप राख्दाखेरि हुनसक्छ, जो सक्सेस हुनसक्छ जस्तो कुरा गर्नुभएको थियो। अनि एक वर्षसम्म पाइप राख्यौँ, हेऱ्यौँ। अनि एक वर्षपछि अनि फेरि त पाइप त निकाल्नु पऱ्यो नि त राखेको।
त्यो जुन पुरानो पाइप झिकेर घाउको जुन राम्रो होला भन्दा झन् बढी हुँदै गयो होइन बिरामीलाई अहिले पछि?
पछि अनि एक वर्षपछि पाइप निकाल्यौँ। अनि पाइप निकालेपछि अनि एक हप्तासम्म त त्यस्तो केही पनि भएको थिएन, जे होस् अब बोल्न ओर्न राम्रै जस्तो भएको थियो। अनि एक हप्ता 10 दिन त्यस्तै 10-15 दिनपछि अनि उहाँलाई फेरि त्यस्तै जस्तो पहिलाको हुन्थ्यो कि बोल्न गाह्रो हुने, सास फेर्न गाह्रो हुने भयो, एकैचोटि त्यस्तो भयो। अनि त्यस्तो भएपछि अनि उहाँले चाहिँ एकदमै धेरै खप्नु भयो कि सकेसम्म हुन्छ कि भनेर खप्नु भयो। अनि खपिसकेपछि अनि भएन। अनि फेरि हस्पिटल लग्यौँ। हस्पिटल लगेपछि अनि डक्टरले चाहिँ औषधि दिनुभयो। त्यो डक्टरले चाहिँ औषधि दिनुभयो। औषधि दिएपछि एक रातमा अब त्यहाँनिरको जस्तै भनौँ न त्यो जस ऊ दिन्छ नि त्यो त्यसो बाफहरू त्यस्तो दिएर औषध दिएर हेर्नुभयो डक्टर। अनि उहाँले चाहिँ नि हिजोको भन्दा मलाई अलिकति सजिलो भएको जस्तो छ भनेर डक्टरसँग भन्नुभयो। डक्टरले सोद्धाखेरि अनि डक्टरले चाहिँ के भन्नुभयो भने हुन्छ त्यो तपाईँलाई अलिकति सजिलो भएको छ, औषधिले हुन्छ भने तपाईँलाई पनि सजिलो हामीहरूलाई पनि सजिलो भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर अनि एक हप्तासम्म फेरि हस्पिटलमै राख्यौँ, ग्रान्डी हस्पिटलमा एक हप्तासम्म हस्पिटलमै राख्यौँ। अनि एक हप्ता हस्पिटल राखेपछि अनि अलिक कम भएको जस्तो छ भनेपछि अनि ल एक हप्ता फेरि त अब एक हप्ता रेस्ट गर्नु, यदि हुन्छ औषधले हुन्छ भनेदेखि किन अपरेसन गर्नु भनेर अनि औषध दिनुभयो डक्टरले। औषध दिएपछि एक हप्ता औषध दिनुभयो, तर घर आएको 4-5 दिन, 3 दिन 4 दिन पनि पुग्न पाएन कि घर ल्याएको 3-4 दिन पनि पुग्न पाएन कि उहाँलाई फेरि गाह्रो भयो। गाह्रो भयो, औषधले नि केही काम गरेन। 2 दिनसम्म त जिन तिन जोस गर्नुभयो। 3 दिन 4 दिनपछि त एकदम धेरै उहाँलाई हिँडेर यहाँबाट त्यहाँसम्म पनि पुग्न गाह्रो भयो। टोइलेट जान त परै जाओस्, एकदम टोइलेट जान पनि सक्नु भएन। टोइलेट अलिकति बाहिर छ, त्यहाँबाट भित्र आउन नि एकदम धेरै आधी घन्टाभन्दा पनि बढी लाग्यो।
नरुनुहोस्, हाम्रो यहाँ दर्शकहरूले हेरिरहनु भएको छ। अब जति भएको पैसा जति सकियो, अब आर्थिक अवस्था एकदम कमजोरी भएको कारणले गर्दाखेरि श्याम श्रेष्ठ दाई आज मिडियासम्म आइपुग्नु भएको छ। हाम्रो नेपाल अथवा विदेशमा रहनुहुने हाम्रो नेपाली मनहरू अथवा विदेशका दाजुभाइहरूले पनि धेरै सहयोग गर्नुहुनेछ। तपाईँहरू रुनु पर्दैन। दाई, लगभग आजसम्म कति खर्च भयो?
आजसम्म 15-16 लाख जति खर्च भइसक्यो।
तपाईँले योभन्दा अगाडि आफ्नो जुन आफ्नो ड्राइभिङ गर्नुहुन्थ्यो है तपाईँले, त्यो गरेर अथवा विदेश गएर जेसुकै गरेर अथवा दिदीले कमाएको पैसाहरू पनि सबै सिद्धियो होइन?
हजुर। हजुर, सकियो।
अब अहिले घरबेटीले पनि लगभग एक वर्ष समथिङ हुन लागिसक्यो, तपाईँहरूले एउटा घर भाडा तिर्न नसके।
हजुर।
अब योभन्दा पछि चाहिँ जुन यो पाइप तपाईँको पहिलो पाइप एक वर्ष राखेर निकालेर यो अहिले नयाँ पाइप राखे फेरि है, यो नयाँ पाइप राख्नुभन्दा अगाडि जतिखेर तपाईँले एक हप्ता फेरि सास्ती भोग्नुभयो, त्यहाँभन्दा पछि तपाईँलाई फेरि निकै नै गाह्रो भएर फेरि डक्टरसँगै परामर्श लिएर यो पाइप राखे है फेरि।
हजुर। हजुर।
अब नेपालमा के तपाईँको उपचार सम्भव छ भन्नुभएको छ डक्टरले?
नेपालमा 10% मात्रै यो भित्रको पाइपको भाग चाहिँ खुल्ला मासुले छोड्यो भने चाहिँ उपचार हुनसक्छ। अहिले बढ्ने यङ केटाहरूको चाहिँ त्यो मासुले छोड्न नसकेको हुनाले अनि चाहिँ ढिलिको लगाएर भित्र अर्कै पाइप राख्नुपर्छ भन्नुभएछ डक्टर।
तपाईँलाई फिक्स पाइप राख्ने भन्नुभएको छ है?
हजुर।
जुन यो बाहिर नदेखाउने तपाईँको जुन यो घाउ चाहिँ बिसो हुने अनि भित्र चाहिँ फिक्स पाइप राख्नलाई डक्टरले सल्लाह दिनुभएको छ, त्यसको लागि कति खर्च लाग्छ भन्नुभएको छ दिल्लीसम्म पुग्दाखेरि?
20-25 लाख लाग्छ भन्नुभएछ।
20-25 लाख खर्च लाग्छ भन्नुभएको छ दर्शकबिन। अब बिरामी स्वयं आफैले जुन तपाईँहरूलाई भन्नुभएको छ, एकदमै दुःखदायी भिडियो छ। सम्पूर्ण दर्शकहरूले माया गरिदिनु होला, उहाँलाई सहयोग गरिदिनु होला। यदि तपाईँहरूसँग पनि उहाँ दाइसँग जस्तै आर्थिक अवस्था कमजोरी छ भने यो भिडियो एउटालाई सेयर मात्र गरिदिनु भयो भने पनि उहाँको जिन्दगीमा धेरै ठुलो सहयोग पुग्नेछ भन्न चाहन्छु। बच्चा कतिवटा छ दाइ?
एउटा छोरा एउटा छोरी दुईजना।
दर्शकबिन, उहाँको जुन श्याम दाईको दुःखका कुराहरू हाम्रो दर्शकहरूले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ र उहाँको लागि के जो बिरामीको लागि चाहिँ दाईभन्दा पनि यता हामीसँग दिदी हुनुहुन्छ, उहाँ दाईलाई अलिकति बोल्न गाह्रो भइरहेको छ। दिदीले के भन्नुहुन्छ आफ्नो दर्शकहरूलाई, के भन्नुहुन्छ दिदी यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई?
दर्शकहरूलाई सबैलाई नमस्ते भन्न चाहन्छु, किनकि म एकदम धेरै आर्थिक स्थिति कमजोर भएको भएर मेरो श्रीमान विगत 2 वर्ष 3 वर्ष, अब 3 वर्ष हुन्छ बिरामी हुनुभएको। उहाँहरूलाई चाहिँ मलाई थोरै सहयोग गरिदिनु होला। तपाईँहरूको सहयोग, तपाईँहरूको मायाले नै मैले उहाँको उपचार गर्न सक्छु। उहाँको उपचार भयो भने मेरो साना साना छोराछोरी छन्, उहाँलाई केही गर्न सकिन्छ। र घरमा बुवा आमा नि बुढाबुढी भइसक्नु भएको, आमा पनि बिरामी हुनुहुन्छ। त्यस कारणले गर्दा हजुरहरूको माया र सहयोग चाहिएको छ मलाई। माया गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, बिरामी पक्षले यसरी एकदमै दुःख व्यक्त गरिरहँदा कसको मन नरोला। मेरो पनि एकदम आँखा एकदमै मलाई बोल्न पनि एकदम गाह्रो भइरहेको छ र उहाँको जुन बैंक अकाउन्ट नम्बर र सहयोगी भिडियो भनेर हामीले लेखेर उहाँको मोबाइल नम्बर स्क्रिनमा राख्नेछौँ, तपाईँहरूले सिधै सम्पर्क गर्नुहुनेछ। दाइ, तपाईँको मोबाइल नम्बर भनिदिनुहोस्।
हामीले बिरामीको स्वयं मोबाइल नम्बर उहाँ दिदीले नै भन्नुहुन्छ र हामीले स्क्रिनमा पनि राख्नेछौँ। त्यो नम्बरमा पनि तपाईँहरूले कन्ट्याक्ट गरेर उहाँहरूलाई डाइरेक्ट पैसा दिन सक्नुहुन्छ, बैंक अकाउन्टमा पनि ट्रान्सफर गरिदिन सक्नुहुन्छ। म दिदीको नम्बर हाम्रो दर्शकहरूलाई सुनाउन गइरहेको छु। दिदी, तपाईँको नम्बर कति हो?
मेरो नम्बर 98400090505।
फेरि भनिदिनुहोस्।
98400090505।
दर्शकबिन, एकदमै एकदमै धेरै माया गरिदिनु होला। उहाँ दाइले नयाँ जीवन पाउनुहुनेछ। तपाईँहरूको सानो सहयोगले गर्दाखेरि उहाँले नयाँ जीवन पाउनुहुनेछ, उहाँको छोराछोरीको भविष्य बन्नेछ भन्न चाहन्छौँ। धेरै लामो कुरा गर्नुभन्दा पनि बिरामीलाई प्रत्यक्ष देखिसक्नु भएको छ। एकदमै आजको भिडियो एकदम दुःखदायी भिडियो लिएर उपस्थित भएका छौँ हामी। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र दाईको सुस्वास्थ्य कामनाको एकदमै सफल रहोस्, तपाईँको जिन्दगी राम्रो होस्। दर्शकबिन, आज एकदमै जुन भिडियो एकदम हाम्रो दर्शकहरूले हेरेर कसको मन नरोला यस्तो भिडियो हेर्दाखेरि। श्याम श्रेष्ठ दाईलाई एकदम माया गरिदिनु होला, साथ सहयोग दिनुहोला। तपाईँहरूसँग जति छ त्यतिले उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। उहाँले नयाँ जीवन पाउनुहुनेछ। र यदि तपाईँहरू पनि श्याम दाई जस्तै हुनुहुन्छ, आर्थिक अवस्था कमजोरी छ भने यो भिडियोलाई सेयर गरेर मात्रै भए पनि उहाँलाई एकदम नयाँ जीवन दिनुहोला भन्न चाहन्छु। म धेरै नबोलिकन यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि Fewa Times plus Varsha Silwal online टिभीलाई like, comment, share, subscribe गर्नु भने कहिल्यै पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
www.fewatimes.com.